किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। बाइबल अध्ययन नेपाली युट्युब च्यानलमा यहाँलाई पुनः स्वागत गर्दछु। आज हामी अध्याय 4 अन्तर्गत यैशु को हुनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। क यैशु परमेश्वरका पुत्र हुनुहुन्छ। 2000 वर्ष अघि इतिहासको दृश्यमा एकजना जवान व्यक्ति देखा पर्नुभयो। उहाँ अरू मानिस जस्तै यो संसारमा जन्मनुभयो र हुर्केर वयस्क बन्नुभयो, तर उहाँ अरू कुनै पनि मानिसभन्दा भिन्न हुनुहुन्थ्यो। उहाँ कुनै साधारण मानिस हुनुहुन्थेन। उहाँलाई जन्माउन एउटी कन्या पवित्र आत्माद्वारा गर्भवती भइन्। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, जो मानिसको रूपमा संसारमा आउनुभएको थियो। उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो। हामी यो कुरालाई लुका 1:26-35 हामी देख्न सक्छौँ, पढ्न सक्छौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ यूहन्ना 1 अध्यायको 1 र 14। ख यैशु एउटा विशेष उद्देश्यका निम्ति संसारमा आउनुभयो, मानव जातिलाई शैतानको शक्तिबाट बचाउन। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आउनुभएको हो। यो खण्ड हामी लुका 19:10 पाउन सक्छौँ। कलस्सी 1:13 पनि यो कुरालाई हामी हेर्न सक्छौँ। हामीलाई वापस किन्न उहाँको जीवन छुटकाराको मोलको रूपमा अर्पण गर्न, हाम्रो जीवनमा शैतानका कामहरू नाश गर्न। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। हामी यो कुरालाई पाउन सक्छौँ 1 यूहन्ना 3:8। हामीलाई अनन्त जीवन दिन। गवाही चाहिँ यो हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हामी यो कुरालाई पाउन सक्छौँ 1 यूहन्ना 5:11 र 12, यूहन्ना 3:16, 17 र यूहन्ना 10:10 पनि हामी यो कुरालाई हेर्न सक्छौँ। हामीलाई परमेश्वरको परिवारमा नयाँ जन्म दिन। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हामी यो कुरालाई पाउन सक्छौँ यूहन्ना 1 अध्यायको 12 र 13 पदमा, 1 यूहन्ना 3:1 र 2 पनि हामी यो कुरालाई हेर्न सकिन्छ। पिता परमेश्वरसित हाम्रो सम्बन्ध फेरि स्थापित गर्न हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। यो कुरालाई हामी पाउन सक्छौँ 1 यूहन्ना 1:3। येशू हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ सो देखाउन आउनुभयो। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ?
जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ। हामी यो कुरालाई पाउन सक्छौँ बाइबल धर्मशास्त्र यूहन्ना 14:7-11, यूहन्ना 1:18 पनि हेर्न सकिन्छ। उहाँले हामीलाई परमेश्वरको प्रेम देखाउनु भयो। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनुभयो। हामी यो कुरालाई पाउन सक्छौँ 1 यूहन्ना 4:9 र 10, रोमी 5:8 पनि हामी यो कुरालाई हेर्न सकिन्छ। उहाँले हामीलाई परमेश्वरको शक्ति देखाउनु भयो। उहाँले बिरामी, लङ्गडो र अन्धोलाई निको पार्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिँजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँकहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ मत्तीको पुस्तक 4:24, यूहन्ना 9:1-7 पनि हामी कुरालाई हेर्न सकिन्छ। उहाँले भूतहरूलाई निकाल्नुभयो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। मर्कुसको पुस्तक 1 अध्यायको 34 यो कुरालाई हामी पाउन सक्छौँ। अनि मर्कुसको पुस्तक 5:1-17 पनि यो कुरालाई हामी पाउन सक्छौँ। उहाँले आश्चर्य कर्महरू गर्नुभयो। त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। येशू बिउजुनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। तिनीहरू अर्थात् चेलाहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। यो कुरालाई हामी पढ्न सक्छौँ मर्कुसको पुस्तक 4 अध्यायको 37-41, यूहन्ना 6:1-21 पनि हामीले हेर्न सक्छौँ। उहाँले मरेकोलाई जीवित पार्नुभयो। येशू उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा बेहेरेकै अवस्थामा बाहिर निस्की आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हामीले यो कुरा पाउन सक्छौँ यूहन्ना 11:43 र 44 येशू उहाँको जीवनमा हाम्रो दुःखमा सहभागी हुनुभयो। येशूले उहाँको शारीरिक जीवनको अवधिमा हामीले सामना गर्ने जीवनका सबै समस्याहरूको अनुभव गर्नुभयो। यसैले हामी कस्तो महसुस गर्छौँ त्यो उहाँले जान्नुहुन्छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। हामी यो कुरालाई पाउन सक्छौँ हिब्रूको पुस्तक 4:15, मत्तीको पुस्तक 8:17 पनि हेर्न सक्छौँ।
येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। दुष्ट मानिसहरूले येशूलाई पक्रे अनि एक अपराधीलाई जस्तो उहाँलाई काठको क्रुसमा काँटी ठोकेर मारे। उहाँले आफूलाई बचाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन, किनकि उहाँको क्रुसको मृत्युद्वारा नै परमेश्वरले संसारलाई बचाउन लाग्नु भएको थियो। यो कुरालाई पढ्न सक्छौँ मर्कुसको पुस्तक 15 अध्यायको 16 देखि 39। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ। अनि उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। यो कुरालाई हामी पाउन सक्छौँ पहिलो पत्रुस 2:24, यशायाह 53:5 र 6 मा पनि हामी कुरालाई पाउन सक्छौँ। येशू हाम्रो निम्ति मृतकबाट फेरि जीवित हुनुभयो। 3 दिन चिहानमा रहनुभएपछि परमेश्वरले आफ्ना पुत्रलाई मरेकोबाट फेरि जीवित पार्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ मत्ती 28 अध्यायमा। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। हामी यो कुरालाई पढ्न सक्छौँ एफिसी 2 अध्यायको 4 देखि 6, रोमी 6:4 मा पनि हामी पाउन सक्छौँ। येशूले हाम्रो निम्ति स्वर्गको ढोका खोलिदिनुभयो। पृथ्वीमा उहाँको काम पुरा भएपछि येशू उहाँका पिता परमेश्वरको साथमा रहनको निम्ति स्वर्ग फर्कनुभयो। तर त्यो पनि हाम्रै निम्ति थियो, किनकि उहाँले हाम्रो निम्ति परमेश्वरको उपस्थितिमा पस्ने बाटो खोलिदिनुभयो, जहाँ हामी अहिले र सधैँभरि जिउन सक्नेछौँ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हामी यो खण्डलाई पाउन सक्छौँ हिब्रूको पुस्तक 10 अध्यायको 19 देखि 22, यूहन्ना 14:1 देखि 3 मा पनि हामी यो कुरालाई पाउन सक्छौँ। मेरो सङ्कल्प। आज म येशू परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँ मेरो एक उद्धारकर्ताको ठुलो खाँचो पुरा गर्न संसारमा आउनुभयो भनी स्वीकार गर्दछु। म अरूलाई पनि उहाँ तिनीहरूका निम्ति आउनुभएको हो भनी बताउनेछु। आजको अध्याय 4 अन्तर्गत यीशु को हुनुहुन्छ भन्ने शीर्षकमा हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। मलाई विश्वास छ यहाँहरूले पनि परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ। निश्चय पनि हाम्रो परमेश्वर हामीलाई माया गर्ने, प्रेम गर्ने, वास्ता गर्ने, हाम्रो अवस्था, हाम्रो स्थितिलाई बुझ्नुहुने अनि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यदि तपाईँलाई आजको वचनको सेवा कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने यहाँहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। पाँचौँ अध्याय लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। आजलाई जय मसीह।